ले एक्सिडेन्ट भयो यार गाइस, जाममै।
कति भयो?
हजुर?
कति भयो?
398।
कति?
398।
398?
हजुर।
कहाँ 398 हुन्छ?
हो भने।
बाइक।
ए होइन होइन दिदी, तपाईँलाई झुकाएको मात्र हो, त्यही 98 रुपियाँ मात्र हो कि तपाईँको खास।
ए,
त्यो मैले यतिकै झुकाउने भिडियो बनाउँदै थिएँ, अनि त्यही भएर। ल हस् दिदी, माइन्ड नगर्नुहोस् है। ल 300 रहेछ।
हँ?
300 रहेछ। भोटे बाग। यो हेर्नु तपाईँको।
61 झ्याउँछ त।
यता त 300 देखाइरहेको छ त।
300 त्यहाँदेखि इम्पोसिबल हो नि दाइ। तपाईँ आफै सुन्नु, ट्याक्सीको त्यति भाडा हो 300 त।
खोइ मेरोमा त्यति देखाइरहेको छ, मैले त्यही भएर यसो गरेको हो। हो र? भोटेबागमा त 450 देखाइरहेको छ त।
450 देखायो, हेर्नु नि।
लौ, के भएको त?
यसै हो, मेरो त 94 देखाएको थियो, 94मा चाहिँ ऊ देखाएको।
मेरो त 450 देखाइरहेको छ त।
खै। अलरेडी यो त होइन है, कहीँ त्यति धेरै त उठ्दै उठ्दैन नि।
हो भने।
हेर्नु ल, मेरोमा हेर्नु, हो कि नि हो?
हजुर।
अनि? ए, तपाईँ हो कि नि?
450, 420 होइन?
ऊ हेर्नु न। हो भने, सुनिल प्रकेन भने हो कि होइन भन्नु तपाईँले, यो अनुसार तिनीहरू पर्सेन्ट काटेर लिइरहेको हुन्छ।
कलेक्सन क्यास हुन्छ नि त्यो, त्यत्रो कहाँ हुन्छ?
कलेक्ट इन क्यास। यो तपाईँको यही होइन र? ल भन्नुहोस् न। सुनिल प्रेकेन भनेर नाम राखिराख्नु पनि भइरहेछ।
ब्याङ्कले जति भन्छ त्यति हो।
अनि मेरो च्यानललाई सब्सक्राइब र बेल नोटिफिकेसन हानिदिनु होला फर न्यू भिडियोज, होइन? अनि भिडियोमा पनि लाइक कमेन्ट गरिदिनु होला। Hello guys, welcome back to my vlog. अनि म आज पनि प्र्याङ्क गरौँ कि भनेर निस्केको छु होइन गाइस, हेरौँ के कसो हुन्छ। अनि मैले राइड पनि पाइसकेको छु र म प्यासेन्जर पिकअप गर्न जाँदैछु। हेरौँ है त अब के कसो हुन्छ, प्र्याङ्क चाहिँ सक्सेस हुन्छ कि हुँदैन मेन कुरो। यो चाहिँ यता डल्लुबाट मैती देवीको राइड रहेको छ 100 रुपिसको, तर मैले चाहिँ बढाएर 398 रुपिस राखिदिएको छु। हेरौँ खै कस्तो एक्सप्रेसन आउँछ है त प्यासेन्जरको। अनि त्यो चाहिँ फेरि बढाएर भन्नाले त्यो इनड्राइभबाट बढाएको होइन, उसबाट के त्यो एडिट गरेर, फोटो एडिट गरेर, त्यो स्क्रिनसट लिएर एडिट गरेर बढाइदिएको हो।
गर्ने गाडी पो खाने हो क्या?
यार, सिट। फर्स्ट प्यासेन्जर चाहिँ मैले लक्ष्मी नाम गरेको प्यासेन्जर उठाइदिएँ कि, किनभने लक्ष्मी कमाउनु छ होइन। नामै लक्ष्मी रहेछ प्यासेन्जरको, वहीँ दिदी हो रहेछ। ल यार। हजुर हो, मैती देवी। त्यो नै उ भइरहेछ। उता पनि भित्रै घुसिरह्यो होला, म भर्खर निकाल्नै बिर्सेछ है। एकछिन है, म यो राइड स्टार्ट गरेर म्याप। ले। एक्सिडेन्ट भयो यार गाइस, जाममै। यतै हो? ए हजुर, एकछिन त दिन्छ होला। राइट।
कति भयो?
हजुर?
कति भयो?
398।
कति?
398।
398?
हजुर।
कहाँ 398 हुन्छ?
हो भने।
बाइकमा।
हेर्नुहोस् त, तपाईँको होइन र यो?
हँ?
लक्ष्मी।
शोभा श्रेष्ठ।
ए हस्।
अघि त त्यति आएको छैन।
कति देखाइरहेको थियो र अघि?
हजुर?
कति देखाइरहेको थियो र?
अघि 100 रुपियाँ म त 100 200 मात्र आउँछु।
हजुरले बुक गर्नुभयो होइन र?
यसैबाट बुक गरेको हो।
यही हो नि होइन र हजुरको उयो कुर्सी सल्लाह मार्ग डल्लु अनि मैती देवी चोक भनेर 398 देखाइरहेको छ त।
100 रुपियाँ आइरहेको थियो कि अघि न ऊ गर्दाखेरि।
हो र? खोइ मेरोमा कसरी यति देखायो त? मैले त्यही ए
हामी जहिले आउँछौँ अनि 110 20मा आउँछु क्या, अनि 100 रुपियाँ देखाएको त एक्सेप्ट गरेको थियो।
ए होइन होला।
अब किन झुटो बोल्नु, अब यहाँ नेट छैन होइन।
ए
हेर्नु न,
मेरोमा त फेरि त्यति पो देखाइदिइरहेछ त।
300 त पर्दैन भाइ। त्यो तपाईँ कहाँबाट उ गरेको?
हजुर मैले त्यही तपाईँको एक्सेप्ट गरेर आएको थिएँ।
होइन, मैले पनि यहाँ यति देखाएको थियो नि त।
ए ए होइन होइन दिदी, तपाईँलाई झुकाएको मात्र हो, त्यही 98 रुपियाँ मात्र हो कि तपाईँको खास।
ए त्यो त 100 रुपियाँ 110 त्यस्तो हुन्छ कि।
त्यो मैले यतिकै झुकाउने भिडियो बनाउँदै थिएँ अनि त्यही भएर। ल हस् दिदी, माइन्ड नगर्नुहोस् है। ल हस् दिदी, धन्यवाद। ल है त, ल गाइस, मेरो फर्स्ट प्र्याङ्क चाहिँ सक्सेसफुल भएको छ। ल अर्को प्यासेन्जर खोज्नु पऱ्यो प्र्याङ्क गर्नको लागि। हेर्छु एकैचोटि हेरौँ के कस्तो हुन्छ। यो उहीँ हुनुहुन्छ क्यारे प्यासेन्जर त। हजुर हो भोटेबाग।
हजुर हजुर, त्यो भर्खर छुट्टी भयो।
ए ए
क्लासबाट एटेन्डेन्स मिलाउने टाइम लाग्यो।
ए ए ए यतै हो। ए हस्।
कति?
ल मैले उ गरिसकेँ।
मेरोमा देखाउँछ नि त। तपाईँले फेरि फोन गर्नुभएको थियो?
हजुर
ए,
गरेको थिएँ कि 108।
108 108।
हजुर हजुर, 300 रहेछ।
हँ?
300 रहेछ भोटेबाग।
त्यहाँदेखि
यो हेर्नु तपाईँको,
61 देखाउँछ त।
खोइ यता त 300 देखाइरहेछ त।
फेरि 300 त्यहाँदेखि इम्पोसिबल हो नि दाइ। तपाईँ आफै सुन्नु, ट्याक्सीको त्यति भाडा हो 300 त।
खोइ खोइ मेरोमा त्यति देखाइरहेछ, मैले त्यही भएर एक्सेप्ट गरेको हो।
त इम्पोसिबल हो त्यो, यति यहाँदेखि यहाँसम्म त। तपाईँ आफै सोच्नु न।
खोइ थाहा भएर त त्यो त हो। अनि मैले त्यही त यो ठ्याक्क मैले त्यो मेरो देखाउँदैन कि, मेरो खास राइड स्टार्ट गरेपछि मात्र देखाउँछ त त्यो खोइ तपाईँकोमा कति देखाइरहेछ?
61।
ए रेटिङ दिइदिनु न मलाई।
300 त इम्पोसिबलै हो के।
खोइ मेरोमा त्यति देखाइरहेछ।
यहाँबाट जाँदाखेरि नि त्यति लाग्दैन, न आउँदा लाग्छ। यहाँदेखि पशुपति जाँदा त 100भन्दा माथि लाग्दैन।
कि फोन पे गर्नुहुन्छ हो?
हजुर हिजो।
कति हालिदिनु लाउनु भयो र?
60।
61 हो। मैले प्र्याङ्क गरेको थिएँ, एडिट गरेको थिएँ कि मैले। तपाईँले तर मजा आएन यो प्र्याङ्क। यो लगाएको दिदीलाई चाहिँ बरु मजा आएको थियो। ठ्याक्क तपाईँलाई एडिट गर्नु पनि टाइम भ्याएको थियो कि म चाहिँ त्यहाँ बस्दै टक टक छिट्टो गर्नु परेन। त्यो स्क्रिनसट खिचिरहेको चाहिँ हो कि त्यो चाहिँ। ल हस् ल, धन्यवाद।
ए हुन्छ,
ए माइन्ड त गर्नु भएन नि?
हँ?
माइन्ड त गर्नु भएन नि? ल हस्। यो कहाँ हो प्यासेन्जर? ए होला सायद। कुन हो कुन हो? हजुर हो।
पार्टी जान लागेको रहेछ, दिमाग खराब हुने हो कि गरौँ कि नगरौँ प्र्याङ्क यार गाइस। ए हस्, राइट स्टार्ट गरिदियो।
एउटा फोन चाहिँ राइट, एउटा फोन चाहिँ रेकर्ड हो क्या।
हजुर हजुर हजुर। चलाउन पो गाह्रो हुने हो क्या पत्तै। हजुर ढिला भयो क्या तपाईँलाई?
ठ्याक्कै भर्खर आएको।
ए
मेरो फोन
ए हस् त।
स्क्यान गर्नु त।
त्यसो हो।
दिनु त। कति हो मेरो?
हजुर
78
होइन होला नै। ए 450 देखाइरहेको छ त।
74 मेरोमा त।
हो र? भोटे बालमार्ग 450 देखाइरहेको छ त मेरो।
450 त देखाउँदै हेर्नु त।
ल के भएको त?
यसै हो, मेरो त 94 देखाएको थियो, 94मा जिउ देखाएको।
मेरो त 450 देखाइरहेको छ त।
खै कसले यो त होइन है, कहीँ त्यति धेरै त उठ्दै उठ्दैन नि।
हो भने
हेर्नु ल, मेरोमा हेर्नु, हो कि नि हो?
हजुर।
अनि ए तपाईँ हो कि भाइ? ल कहाँ 74?
होइन त्यही 74 गरिदिनु न। प्र्याङ्क गरौँ भनेर फेरि तपाईँलाई ढिला भइरहेको भनेर हो कि।
90 रुपिस गरिदिएँ तपाईँले।
ए हस् हस् ल हस्। ए तपाईँलाई ढिला भइराख्ला भनेर कि त्यही जान लागिसकेको छ। ल हस् ल ब्रदर। ए हजुर हो।
प्रदर्शनी मार्ग है भयो।
हजुर बस्नुहोस्।
यो अर्को गर्नु नि।
73 रुपियाँ होइन, डाटै चलन।
73 होइन क्या अरे, 450 देखाइरहेछ त मेरोमा।
हजुर,
450 देखाइरहेछ त मेरोमा।
50 रुपियाँ होइन,
होइन, 450 देखाइरहेछ त।
450 420 होइन।
ऊ हेर्नु न, हो नि, सुनिल प्रकेन भनेर होइन हजुरको नाम?
हेलो, म यहाँ ठ्याक्क सेतो गेटमा माथि आउनु न। तँ गेटमा जुत्ता मुग्ला रे, जुत्ताहरू बेच्ने ठाउँमा हो क्या, छिटो आउनु न। हे तेरी गेटमा यहाँ जुत्ताहरू सोरुम छ नि, त्यहाँ आउनु छिटो छिटो होला पैसा अनलाइन चलाउँदै यहाँ खानु छिटो छिटो। तपाईँको 73 रुपियाँ देखाइरहेको छ हौ। कहाँ
देखाउनु त होइन होला,
मेरो डाटा चलेन कि।
त्यही हो मेरो।
73 रुपियाँ क्यास
यहाँ के गरेर 450 देखाइरहेको त?
है, 73 रुपियाँ क्यास हो।
रेटिङ दिइदिनु, रेटिङ।
हजुर, यो रेटिङ
मेरोमा त यति देखाइरहेछ त, के हो 450?
420 होइन।
मेरो पनि फेरि राइड स्टार्ट गरेपछि मात्रै देखाउँछु कि।
एकछिन हटस्पट गर्न मिल्छ दाइ?
हजुर, किन
हटस्पट गर्न मेरो नेटै चलेन, हेर्नु न, घुमे घुमे गऱ्यो क्या।
तपाईँको क्यासै छ होइन र तपाईँसित?
होइन, अलि नबोक्ला कि अन्त।
ए, कति गरिदिनु लाउनु भएको र हजुरले?
मैले
हजुर,
जति हुन्छ 73 रुपियाँ।
ए यता फेरि 450 देखाइरहेछ कि,
कहाँ त्यत्रो हुन्छ?
म त्यही भनेर आएको। अनि
420 होइन नि,
हो भने हेर्नु त, स्क्यान गर्नु त भयो।
याङ्गोबाट हो त्यो, इनड्राइभबाट भएपछि 100 रुपियाँ लिन्थ्यो होइन, कम हुन्छ कि याङ्गोमा।
अब यो तपाईँ आफै हेर्नु न, हो कि होइन भन्नु न, तपाईँ आफै भन्नु न, तपाईँकै होइन र यो काठमाडौँ?
हजुर, यो तपाईँको रिक्वेस्ट आइसक्यो यहाँ यति भन्दै प्लिज राइड your.
खोइ मेरोमा चाहिँ के गरेर आएको त यो? अब आधी भए नि हालिदिनु नि त, आधी भए नि हालिदिनु नि त, आधी भए नि।
हजुर, कति? अब कहाँ त्यत्रो छ दाइ? क्युआर लिन्छ ल।
अघि स्क्यान गरिसक्नु भयो होइन यसो?
अघि नेट घुमे घुमे गरेर तपाईँलाई अहिले चलायो।
अहिले चलेछ नेट? आधी भए नि गरिदिनु है।
अँ, त्यत्रो हुन्छ
अब त्यत्रो यति देखाएपछि मेरो रेट त्यहाँ चार्जै काटिदिरहेको हुन्छ।
यहाँ, रेटिङ नै यति दिइरहेको छ 73 रुपियाँ। अनि यति नै हो कि तपाईँ यहाँको नयाँ नयाँ हो कि?
मेरोमा के भयो त्यति देखाएको त? नयाँ नयाँ होइन कहाँ, अनि यो त अब यो अनुसारले मलाई त्यहाँ चार्ज काटिदिरहेको हुन्छ नि।
कहाँ त्यत्रो हुन्छ हौ याङ्गो?
अब हो कि होइन भन्नु तपाईँले, यो अनुसार तिनीहरू पर्सेन्ट काटेर लिइरहेको हुन्छ।
होइन, त्यो कलेक्सन क्यास हुन्छ नि त्यो, त्यत्रो कहाँ हुन्छ? त्यो 73 रुपियाँ मर्निङ थियो, 450 रुपियाँ हो,
कलेक्ट इन क्यास
73 कति पाउनु?
450 हो।
खोइ मेरोमा चाहिँ 450 देखाइरहेछ कि।
होइन नि दाइ, कहाँ यस्तो
हो भने यो तपाईँको यही होइन र?
73 रुपियाँ क्या,
ल भन्नुहोस् न, सुनिल प्रेकेन भनेर नाम राखिराख्नु पनि भइरहेछ।
450 होइन कि दाइ, 73 रुपियाँ नै हो कि। याङ्गोले जति भन्छ त्यति हो कि।
अब याङ्गोले मेरोमा यति भनेपछि म त कति लिने त ल भन्नु त, त्यहाँबाट तिनीहरू सर्भिस चार्ज काटिसक्यो हुन्छ।
होइन, तपाईँलाई मैले यति हालिदिने हो होइन, तपाईँलाई याङ्गोले पनि दिन्छ नि त फेरि।
याङ्गोले मलाई कहाँ 450 दिएको हो र यो?
कहाँ त्यो अनि पनि
450 त गाडी पनि लिँदैन नि।
हो भने
जाँदैन त।
73 रुपियाँ हालिदिनु,
हजुर
73 हालिदिनु है। तपाईँलाई प्र्याङ्क गरेँ हो कि मैले अघि, मैले स्क्रिनसट तपाईँलाई त्यही गरेर अलिक। ल हस्, ल हस्, माइन्ड त गर्नुभएछ छैन नि?
73 छैन
प्र्याङ्क गरेँ हो, त्यही 73 नै हो। ल हस् ब्रदर। ल म कति राइड भयो, एकछिनमा घर पुगेर आएर फेरि राइड हान्छु है त म गाइस। ठ्याक्क 2 बजी एकछिन घर गएर आउँछु। यहीँतिरबाट एकछिन घर जानु नजिक पनि छ, त्यही भएर चपक्क अँध्यारो भइन्छ यार, 5 बज्न बज्न लाग्यो, चपक्क अँध्यारो भयो जस्तो अनि 4:42 भयो कि ठ्याक्कै। अनि एकछिन घरमा बस्दा बस्दा एकछिन बसौँ भनेर बस्ने छैन, त्यस्तै हुन्छ कहिले बसिसकेपछि ढिला भइरहेकै हुन्छ कि निस्किन, घर छिर्नै नपर्ने पल्ला छ र अब त्यति त यस्तो।
घर गएँ, खाजासाजा खाएँ, निस्किने खेर 1-2 घन्टा यत्तिकै जान्छ यार। अब यतातिरै छ के अरे प्यासेन्जर चाहिँ कल गर्दै होला, ताम्राकारमा थियो होइन, ताम्राकार त यही हो। प्यासेन्जर चाहिँ कता हुनुहुन्छ हो? हेलो, कता हुनुहुन्छ होला? त्यो ताम्राकार गेट अगाडि नै छु म। हजुर, त्यो खिचा पोखरीको रोड भनेर के माछा बेचिराख्ने ठाउँतिर? ए हस् हस्, ल मलाई देख्नुहुन्छ नि, म आउँदैछु है त। ल हस्। पिकअप भनेर यहाँ वार्निङ बेल ल्याउँछ यार, यहाँनिर पनि मलाई छर्काउँछ त यार। लेट टु पिकअप भनेको के हो फेरि? यो के भएको यहाँ? अब म्यापै छैन कि अब त्यही नै म त के त्यहीँ। ए हजुर हो।
दाइ अर्को बोलाइदिन मिल्दैन हजुरले?
एङ्गो त मैले मिल्दैन नि बोलाउन, एङ्गो त मैले बोलाउन मिल्दैन नि।
हजुर, मेरोबाट हेर्नु न, एक्सेप्टै गर्दैन न।
त्यो पनि लास्टै जाडो बढेछ,
हजुर,
जाडो पनि लास्टै जाडो बढेछ भने नि।
अँ यता फेरि यो काठमाडौँकै चिसो हो क्या फेरि।
ए त्यही भएर जाडो लाग्यो होला मलाई।
काठमाडौँभरिकै चिसो भन्छ, यो माता तीर्थ मत्ते गाउँ।
हो र? ए त्यही भएर मेरो हात आइस जस्तो भइसक्यो रहेछ एकछिन। त्यो जाम हो क्या यो बाटो?
गर्मीमा फेरि बस्नु यतै शीतल हुन्छ।
ए कति भयो नि तपाईँहरू यहाँ बस्नु भइरहेको चाहिँ?
भयो 8 वर्ष जस्तो।
ए सुन्ने मान्छे किन कुर्दिएर? तपाईँलाई अनि यो मेन रोडहरूमा चलाउन आउँछ त दिदी? अनि मेन रोडहरूमा चलाउन चाहिँ आउँछ मजाले?
हजुर, आउँछ।
ए नत्र लाइसेन्स किन चाहियो? म त लाइसेन्स बिना गर्दैछु अनि, म त लाइसेन्स बिना इन्ड्राइभ पठाउ गरिरहेको छु अनि।
हजुर, लाइसेन्स बिना हो र?
अँ हजुर, साथीको लाइसेन्स राखिदिएँ अनि त्यही भएर गरेको कि।
ए
चेकिङमा पऱ्यो भने यस्तो इन्ड्राइभ गरिरहेको मान्छे लाइसेन्स भइहाल्छ, लाइसेन्स त कहिले चेकै गर्दैन यिनीहरूले।
अँ
अब इन्ड्राइभ गरेर मान्छेहरूसँग त भइहाल्छ अनि त्यो किन लाइसेन्स राखेरै भर्नुपर्ने हुन्छ नि फर्म त, अनि त्यही भएर।
अनि लाइसेन्स भएर इन्ड्राइभ गरेको छ होला भनिहाल्छ।
अँ त्यो इन्ड्राइभ दर्ता गर्ने लाइसेन्स नै चाहिने हुन्छ। अनि मैले साथीको लाइसेन्स राखेर गर्दै थिएँ कि। दिदीले फेरि पत्याउनु भयो क्या हो?
हजुर,
यत्तिकै झुकाइदियो हो तपाईँलाई होइन? मेरै लाइसेन्सबाट गरेर हो, तपाईँले पत्याउनु भयो क्या हो?
खै अब
होइन, चेकिङ त गरिहाल्छ नि, कहाँ कम दिमाग चाट्छ त्यो ट्राफिकहरूले झन् चेकिङ गर्ने खेर लाइसेन्स हेर्छ त्यतिकै भने मात्र कि, तर झुकाइदिएको। लाइसेन्स बिलबुक सबै हेर्छ तिनीहरूले, रोकेर पठाओ होस् या अब जोसुकै होस्। 6 वर्ष जति भयो मैले लाइसेन्स निकालेको चाहिँ। अस्ति रिन्यू पनि गरेँ एकचोटि, ए 5 वर्षमा एकचोटि।
चेकिङमा पनि नभए त हजुरहरूले त यो जस्तै अब यहाँ गोइठामा पठाउ सठाउ गर्ने बेला हजुरहरूले के ऊ गर्नु इन्ट्री गर्नु पर्दाखेरि त चाहिन पर्ने होला यो।
होइन, लाइसेन्स, फोटो, फिङ्गरप्रिन्ट पनि सबै इन्ट्री गराउनु पर्ने हुन्छ कि गर्ने खेर त। त्यो फोटोबाटै यो हुन त यसबाटै म
फेरि अब हुन्छ कि भन्दा नि।
ए त्यत्तिकै झुकाइदिएको तपाईँलाई विशाल विश्वास गर्नुभयो त?
होइन, अब बाबुले यो के भन्नु
होइन त, एकछिन त तपाईँ झस्याङ्ग गयो होला, यस्तो लाइसेन्स नभएको मान्छे चलाइरहेछ आमा भनेर।
उनीहरूले यता साइड लगाइदियो।
यता हस् ल।
अँ। हजुर, यो आउने।
कालमती पुगिसक्नु भयो भने त आउने बेला भयो होला नि त।
हजुर।
कालमती पुगिसक्नु भयो भने त आउने बेला भयो होला। अघि उहाँले कति भन्नुभएको?
वान कति भन्नुभएको खै?
144 2 भन्नुभयो होइन र?
हजुर, हो।
यसमा त 500 देखाइरहेछ त अनि, हेर्नु त।
तपाईँको किन 500 देखाएको त?
ए यहाँ हेर्नु न, के गरेको त्यो सोध्नु त उहाँलाई। मेरोमा फेरि हेर्नै नमिल्ने। मेरोबाट कल गर्नुहोस् न एकचोटि उहाँलाई, पर्खिनु यसमै छ।
यहीँबाट गर्छु।
होइन मेरोमा फ्री कल पनि छ कि, त्यही भएर।
फेरि को हो भन्ने नउठाउनु होला भनेर।
चिन्नुहुन्छ होला भर्खर गरेको मान्छे र।
अनि वाइफाई छैन होला नि त उहाँकोमा।
होइन म नम्बरबाटै गरेको थिएँ उहाँलाई, त्यो उसबाट अनलाइनबाट गर्नेमा त बुझ्दै बुझ्दैन आवाजै। अनि यहाँ त 500 देखाइरहेको छ, के हो भनेर सोध्नु त।
Sorry, the subscriber is not available at the moment.
ल
Please try again.
मेरो मोबाइल फेरि बन्द भयो फेरि।
के गर्ने त अब?
एकैछिन बस्नु न त, आउनुहुन्छ होला त्यसो भए।
होइन होइन म गइहाल्छु।
मेरो स्कुल।
होइन होइन त्यति नै हो, म तपाईँलाई प्र्याङ्क गर्दै हो कि यस्तो प्र्याङ्क भिडियो बनाउँदै थिएँ।
हजुर, भिडियो बनाउँदै हिँड्नु भएको छ क्या?
हजुर कति 142 थियो होइन?
भिडियो बनाएर हाल्नुहुन्छ है क्या?
अलिअलि हाल्छु कुनै कुनै।
नहालिदिनु है मेरो फेरि है।
ए हस् हस् हस्, किन नि हाल्दा के नै हुन्छ, त्यस्तो केही छैन।
होइन, नहालिदिनु, होइन नहालिदिनु यतिकै।
ए ए हस् हस्,
कसै कसैको पर्सनल उसमा फेरि ऊ हुन्छ नि त भनेर है।
ए हस् हस् हस्। याङ्गोदेखि चाहिँ रिस उठ्यो यार। अब चाहिँ प्यासेन्जर लिन पनि कस्तो गाउँ जस्तो ठाउँमा पुऱ्याइदिएछ यार। फेरि अब पुऱ्याउनु पर्ने कहाँ हो भने थाहा छैन। भिन्टोना रेस्टुरेन्ट भनेर देखाउँछ, कुन ठाउँ के ठाउँ हेर्नु नमिल्ने गरी देखाउँछ यार याङ्गो यार। यति रातारात अब यस्तो अन्धकारमा के हो भने चाहिँ साँच्चै झ्याउ छ यार याङ्गो त, साँच्ची भन्ने भने यार। पछि आफूलाई मलाई याङ्गो रिस्की लाग्न थालेछ यार। मलाई त याङ्गो गर्नै झ्याउ लागेर यार, भोलिदेखि त गर्दैन याङ्गो। नजिक नजिकको राइड पनि दिने भने कति टाढा टाढाको राइड दियो, भर्खरै त्यत्रो टाढाको दियो, अब यहाँबाट फेरि कहाँ पुऱ्याइदिनु लाग्यो रातारात। हेरौँ अब भिन्टुना रिसोर्ट भन्ने ठाउँमा पुऱ्याइदिनु लाग्छ, हेरौँ गाइस के कस्तो हुन्छ होइन। डाँडा काँडा ओह्रालो उकालो चढाएर पठाइदिएछ भने याङ्गोले यार प्यासेन्जर पिकअप गर्नलाई नि।
हजुर नै हो र?
हजुर हो
हजुर नै हो।
होला,
म चाहिँ मान्छे बोलाएको।
म प्र्याङ्क गर्न हिँडेको कि एडभेन्चर गर्न हिँडेको जस्तो भयो यार।
अलिकति माथि बसौँ है, अप्ठ्यारो छ त्यही भएर। कहाँबाट जाने हो दाइ?
यताबाट सिधा सिधा ननस्टप गएर त्यहीँ चन्द्रगिरीको गेटमा क्या बेसी छ।
ए ए हस्, ल ल ल सरी।
चन्द्रगिरीको त्यो जाने माथि जाने छ नि गेटमा त्यहीँ छ।
हजुर ए हस्।
कति देखाएको छ?
खै मेरो त अहिले देखाउँदैन, एकछिनमा मात्रै देखाउँछ, हजुरकोमा देखाइरह होला नि।
अनि 70 देखाएको जस्तो लाग्थ्यो।
70 हो रहेछ। को जाने हो?
ए त्यो आउँदैछ मान्छे।
मसँग 25 मात्र भयो। छिटो बोलाइदिनुहोस् न है दाइ। चन्द्रगिरी जाने गेटमा भनेपछि यार मा थाङकोट ल मा झन्डै झन्डै थाङकोटसम्मै पुग्नुपर्ने सेट यार। त्यही यार यो गर्न नहुने थियो कि यार याङ्गो यार, याङ्गोले आफ्नै म्याप देखाउँछ, आफ्नै तरिकाले देखाउँछ कि सेट। अब यति राति अब त्यहाँ पुगेर यार सेट यार। हजुर हो। त्यो माथि त दाइ सुनसान हुने बाटो हो क्या हो? सुनसानै हुन्छ क्या यहाँ माथि त बाटो? होइन माथि चाहिँ सुनसान हुन्छ कि के हुन्छ भन्नाले कस्तो म फर्किने खेर जङ्गलको बाटो हो कि के हो भन्न खोजेको? जङ्गलको बाटो हो? ए पुरा जङ्गलको बाटो दिइरहेको छ कि म्यापमा। बिचमा यस्तो बाटो पुरा दिन्छ याङ्गोले।
ये एड्रेस है इसका।
यार याङ्गो त साइको यार, रातारात यस्तो टेन्सन दियो कि अब गइदिनु पर्ने रहेछ अहिले। यस्तो ठाउँ अवतारी जस्तो छ। इधर ऊपर से कि नीचे से? नीचे से। गाडीहरू अलिअलि हिँडिरहेको हुँदो रहेछ। टेन्सन त्यति रहेछ। कब से रह रहे हो आप इधर?
एक हफ्ता हो।
एक हप्ता। इधर हॉस्पिटल में आप क्या करते हो? इधर हॉस्पिटल में क्या करते हो आप? हॉस्पिटलिटी है ना इधर?
लॉन्ड्री है यहाँ।
लन्ड्री? ओ ओ ओ दिउँसो जिउ गर्नु। हेलो, हजुर हजुर भन्नुहोस् त। हजुर दाइ म त यता कता हो त्यो तपाईँले राइड बुक गर्नुभएको ठाउँ चाहिँ कतातिरको हो भन्नु त? म तपाईँको लोकेसनतिर आइरहेको होला आउनु चाहिँ। अनि तपाईँ कता जानुपर्ने हो भन्नुहोस् त? मेरोमा त्यो अहिले हेर्नै मिल्दैन, म प्यासेन्जर नछोडेसम्म। हेलो हेलो हजुर तपाईँ जानुपर्ने चाहिँ कता हो? म यहाँ प्यासेन्जर छोड्न आउँदैछु कि, भर्खर प्यासेन्जर मसँगै छ। जानुपर्ने चाहिँ कता हो तपाईँ? माथि भन्नाले कता? यता कलङ्की साइडतिर आउनुपर्ने कि त्योभन्दा पछाडि जानुपर्ने? म त कलङ्कीको रुट हेर्दै जाने हो दाइ। त्यसपछि के भएर कलङ्कीतिर होइन भने चाहिँ क्यान्सल गरिदिँदा हुन्छ है दाइ। त्यो कलङ्कीतिर जाने साइडतिर हो भने चाहिँ म जान्छु त्यहाँबाट। सिधै कुरा भनिदिने यार। अझ त्योभन्दा माथि माथि पुऱ्याउनु खोज्दो रहेछ रातारात। के राति राति मार्ने दिमाग चाट्यो यार। यस्तो बाटो छ त्यो माथि यार, कसरी फर्किने जस्तो भएर टक्क रातमा चाहिँ गरे प्र्याङ्क यस्तो पनि प्र्याङ्क गर्छ याङ्गोले, जहिले दुःख दिन्छ, म चाहिँ के गर्छु भनेर। यता चाहिँ यस्तो चिसो रमाइलो, हिउँ पर्छ होला सायद यो ठाउँतिर। यस्तो जाडो छ कि अहिले आम्मामा साँच्चै हो। मुखबाट बाफ निस्क्यो।
चलो जी, ठीक है।
ओके, चलता हूँ, बाई बाई। होटल सुशान्त, सुनसान रहेछ, सुशान्त खै। ये होइन बात। यहाँबाट ठमेलको राइड भेटेको छ होइन गाइस। स्टार्ट गरिदिउँ, पेसेन्जरलाई कल गरिदियो भने क्यान्सल नगरिदियोस्। यो ठमेल भनेपछि त म आफ्नो घरतिर जाने साथी भेट्यो। हेलो, हजुर लोकेसनमा हुनुहुन्छ? ए हस् हस्, ल म आइहालेँ। यसमा प्यासेन्जर पनि भेट्यो साथी। अब यहाँ जादु गरेर अलिकति यहाँ जादु टोना लगाइदिनु पऱ्यो। कोही कुन चाहिँ हो बाटो तर यार, त नाकबाट पानी आयो त। ठमेलसम्मै भनेपछि रमाइलो हुने भयो ट्रिप। यो प्र्याङ्क पनि गरिदिउँ सक्यो भने ठमेलतिरको प्यासेन्जरलाई। सेयर टिकट कति बेर लगाइदिएर यार टिकट खोल्नलाई। ओ जाडो यार। टिकट खोल्नलाई टाइम लिँदैन यार। ठिक छ ठिक छ, टेक्स्ट 500 राखिदिन्छु जेसुकै होस्। अनि पछि तर हुन त रेट कति हो त त्यहाँ थाहा पाइहाल्छ। NRS 500 ल जा। ल खा, ठिक डन डन। यहाँ एड दिइहाल्छ कि यसको फेरि फेसबुक के एड दिन्छ दिन्छ, ठिकै छ। योभन्दा ओरिजिनल गुगल म्यापको भरमा जानुपर्छ है, यत्तिको त्यो म्यापले त डुबाइदिन्छ त। म यहाँबाट तल नगइकन माथि पो जानुपर्ने हो। 800 मिटर भनेपछि यो बाटो भयो है, यहाँबाट माथि पछाडि जानुपर्ने रहेछ। म भर्खर ल ल ए कुन बाटो हो यसले थाहा भइहाल्छ नि। यहाँबाट 800 किलोमिटरबाट घट्यो, 800 मिटरबाट घट्दैछ भने चाहिँ म सही दिशा सहीमा गइरहेको। रफ्तार त एकदम लाइक सर्ट यार, यस्तो ठाउँमा कुदाउनुको मतलब छुट्टै छ नि यार। कि त्यस्तै हो। ओए लोकल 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 डाँडा सातोलिस। अब यार कस्तो कस्तो ठाउँ हो मा, तल सिधै गयो भने खोलामा झम्लाङ्ग छिर्छ क्या। ओइ खोइ त नि बाटो, यही त यही हो। गाउँ जस्तै ठाउँ रहेछ यार। कल गरिदिइहालौँ पेसेन्जरलाई।
ए हजुर हजुर भयो। सिधै जाने त होला नि है? हजुर यता हो र? ए म त यताबाट जाने होला भने यता फर्काएर बसेको थिएँ, म यतैबाट आएको थिएँ कि त्यही भएर। यो ठाउँ लास्ट चिसो रहेछ है, चिसो चाहिँ।
हजुर, कतिखेर?
अँ म यतातिर कहिले आएको थिएन यो राइड गरेर। उता अघि उता माथि चाहिँ डाँडातिर पनि आएँ। त्यसपछि यहाँबाट के राइड पाउला र भनेर यत्तिकै घरतिरको लोकेसन राखेर गइरहेको त आउँदो रहेछ त राइड त। हजुर चाहिँ कहाँ बस्नुहुन्छ यहीँ? ए अनि यो ठमेल चाहिँ?
जब गर्छु।
ए ए ए बारमा? हजुर। अनि कति बजी छुट्टी हुन्छ नि? अनि 4 बजे फेरि यतै आउने? ए सिधै तल होला होइन?
हजुर।
त दिउँसोतिर आउनु चाहिँ रमाइलो होला यो ठाउँ,
अँ, दिउँसो चाहिँ।
राति त के हो के हो जस्तो। म उता माथि माथिबाट घुम्दै आएको थिएँ, अनि त्यो हेर्दै चाहिँ चन्द्रगिरी गेटसम्म पुऱ्याइदियो भनेर एकजना प्यासेन्जर त्यो उता के भन्ने ठाउँबाट चाहिँ त्यहाँ पुऱ्याइदिएको थिएँ। त्यो के भन्छ मच्छे गाउँ भन्ने ठाउँबाट यता यता त्यहाँबाट हुँदै यता आएको थिएँ कि म।
मच्छर।
रात यो त अहिले अर्कै बाटो जस्तो छ। अघि जानेखेर त त्यो जङ्गलको जस्तो बाटो आएको थियो एकछिन त। अब म यस्तो बाटोबाट एक्लै फर्किनु पऱ्यो भने त तनाव पो हुने भयो भनेर सोच्दै थिएँ।
उतापट्टिको बाटो होला नि।
ए सुन्नै थियो कि त्यतिखेरै सुन्ने, छिट्टै अँध्यारो झपक्कै भइहाल्छ नि आजकल, अनि सुन्नै थियो त्यो बाटो त। त्यो त हाइवे निस्कि नै सके जस्तो छ अनि हो नै रहेछ। ए यो बाटो चाहिँ बरु ठिक रहेछ। धन्न तपाईँको रिक्वेस्ट आएर राम्रो भएछ, नत्र म अघिकै बाटो फर्किन्थेँ होला सिधै। यो हाइवे निस्किने बाटो त मलाई थाहै थिएन। हाइवे चाहिँ उतैबाटै कहाँ हो छिरेको थिएँ, यही बाटो हुन त यही हाइवे नै हो, उताबाट माथि नै छिरेको थिएँ, नत्र त्यही बाटो फर्किन्थेँ म सिधै। किन मैले म्याप सेभ गर्दै आएको थिएँ कि त्यही बाटो फर्किनुपर्छ भनेरै। म त एकैचोटि छिटो हाइवे निस्केला भने त सोचेको पनि थिएन। होइन होइन, एकदम तलबाटै हो।
साइड लाइट नबालिकन सिधै हेरेर ह्वात्त टर्निङ लिइदिएर यार।
अहिले यही बाटोबाटै पर्छ होला पर्न चाहिँ सायद, किन यो त्यही कलङ्की सिधै निस्किने बाटो रहेछ। ठ्याक्क त्यहाँ एउटा पुल छ, त्यो पुलबाट अलिकति माथि आएर भित्र छिर्ने बाटो थियो कि। कुन बारमा हो नि हजुर चाहिँ? हजुर कुन बारमा हो नि जब गर्ने चाहिँ? हजुर क्विन? ए ए अरे। खाटके गाडी पनि जहाँको त्यहीँ छिराउने ठाउँमा छिराएर बसिरहेको छ। यतै अड्काइदिन्छु म जस्तो काम। अघि नै कस्तो ठ्याक्कै उ गरिदियो कि। के गर्न खोजिरह्यो मा यो गाडीले? ब्याक गर्नु भए ब्याक गर्नु, कहाँ अड्काइदिएको यार? अघि ल्वात्तै आएर म हामी अगाडि गइसक्ने। ए हस्। ए हस्। जानुहोस्। होइन, भर्खरको प्यासेन्जरलाई नि प्र्याङ्क गर्न पाएन, किन भन्दाखेरि ऊ अलरेडी ढिला भइसकेको थियो होइन, उसलाई यहाँ ढिला भइसकेको थियो भनेको थियो। अब प्र्याङ्क गरेर बस्ने र टाइम लस गरिदिनु नि भयो। फेरि यो एङ्गोको होइन, भर्खर यस्तो ट्रिप आइदियो कि यो कोरियर आइदियो कि अब यो सामान पुऱ्याउनु पर्नेमा त्यसमा के प्र्याङ्क गर्नु यार, त्यही उ गर्छ। हेरौँ, त्यही पनि हेर्छु, अब त्यहाँ पुगेर मिल्यो भने चाहिँ त्यो गर्छु, नत्र अब होच्या ल्याङ गर्ने रहेछ। एङ्गो गरेर के गर्छु भनेर सोध्न त बेकारै रहेछ। बरु इनड्राइभ गर्नुपर्ने रहेछ बिहान। प्र्याङ्क गरौँ भने अलिअलि त्यही एङ्गोबाट गरेको हो प्र्याङ्क, त्यो भने त्यो एङ्गोको प्र्याङ्क त के भयो। ठिकै छ गाइस।
हाल्नु।
यहाँभित्र छिर्दैन क्या, खोइ त अझै अटाइदिनु त, घचार्नु त उताबाट।
छिर्छ, मजाले छिर्छ नि। जान्छ होला, यति भए पुग्छ।
नम्बर दिइराख्नु, त्यही भयो भने यो के भयो भने के भयो।
यो नभन्नु है, अहिले पठाइरहेको छु भन्नाले। अब पैसा त्यसले पठाएको थिएन, अनि कसरी त्यसले पठाइदिनु?
हजुर।
भन्नु कि ठ्याक्कै कता हो, म पुग्न लाग्यो, यस्तो भन्नु है।
म अहिले कल गरेर भन्ने भनेको?
अँ, भनिदिनु ठ्याक्कै कता हो, म पुग्न लाग्यो, यस्तो भन्नु है।
ए हस्।
किनकि त्यसले पनि भन्छ कि होइन मलाई फसायो भनेर। अब त्यसले पैसा पठाइदिएन, म सामान कसरी पठाउँ?
भन् हजुर।
ट्राउजर हो। 98।
98।
51 44।
44।
अँ।
म आउँदैछु भनेर भन्छु नि है।
म पुग्न लागेँ
फेरि म पुग्न लाग्यो भन्यो भने फेरि म त्यहाँ पुग्नलाई कति बेर भएको जस्तो हुन्छ नि।
भनिदिनु न, जान्छ पुगिसक्यो, के गर्न सक्छ र? भनिदिनु म यतै वरिपरि छु।
हेलो। हजुर, म आउँदैछु है, तपाईँकोतिर पुग्न लागेको छु है। हस्। अब मलाई कति ढिला भन्छ कि फेरि अनि।
होइन, केही फरक पर्दैन त्यसले केही।
मलाई कस्तो पैसा उतै दिन्छ हो?
अँ, पैसा त उतै हो। ल, हेलो। अँ, भन्नु न अन्त। एकछिन है।
हजुर। अँ दाइ, म भर्खर यहाँबाट हिँडेको हो। उसले भर्खर मलाई सामान दिएको, उसले मलाई त्यो के भन्छ, म त्यहाँ पुग्न लाग्यो भनिदेऊ भनेकोले मैले त्यही भनेर तपाईँलाई कल गरेको थिएँ। म यहाँबाट निस्केको है, फेरि तपाईँ कति बेर लाग्यो भनेर सोचिराख्ला। म यता के भन्छ दमाईटोल भन्ने ठाउँबाट। हजुर, यो हजुर हजुर, डल्लुभन्दा अलि यताबाट। हेलो। हजुर, लोकेसनमै हुनुहुन्छ है? ए हस् हस्, म ठ्याक्क हजुरको लोकेसनमै आउँदैछु, पुग्न लागेँ। हजुर हो। कस्तो? यो त फेरि लोकेसनै देखाइरहेको छ। हजुर भयो। सामाखुसी छिरेरै जान सजिलो रहेछ नि त। त्यो कतातिरको लोकेसन हो खास यो? कतातिरको लोकेसन हो? ए थैतीतिर। हजुर। ए हजुर हजुर। ए जानुपर्ने सिगल हो? ए त्यो चिप्स पसल भनेर मात्र दिइरहेको छ, कताको लोकेसन कताको लोकेसन कि त्यही कन्फ्युज भइरहेकोले। ए हस्, welcome. यस्तो बोल कम्प्लिट भयो भने त के म त पुरा झिलिमिली बोल्ने गरेर राखेको छ त यहाँनिर, के गरे चमत्कार देखाउँदो रहेछ त। त्यस्तै हो त। अबदेखि नै अपडेट दिएको क्या यहाँनिर पनि।
यताउता पुऱ्याइदिएँ। एङ्गो त के भनौँ खै यार, ठिक भनौँ कि बेठिक भनौँ होइन, अब त्यही हो। मेरो ऊ चाहिँ कति रहेछ भन्ने र ब्यालेन्स चाहिँ कति काटेको रहेछ हेरौँ न। गोल कम्प्लिट भयो भने त यसो झिलिमिली झिलिमिली दिन थालिँदो रहेछ एङ्गोले। अनि 708 रुपियाँ त कमाएको भयो होइन। खै यहाँ देखाउन 768 चाहिँ भयो, 170 ब्यालेन्स भयो भनेपछि भोलि के कति आउँदो रहेछ। ल त गाइस, यति भन्दै आजको लागि बिदा चाहन्छु गाइस म। भोलि फेरि भेटौँला, सी you again. हस् त, टाटा बाई बाई गाइस, भोलि भेटौँला फेरि। मलाई अघि अफरोडिङ गर्न लाएर दुखेको हात झन् दुखाइदिनु भएको छ कि एङ्गोले, त्यही भएर हात दुखेको कि साह्रै। Bye bye guys.